अनि प्रचण्डले भारतमै बसेर जनयुद्ध गर्दा चाहिँ केही पनि नहुने। भर्खरै बम्बे गएको थिए, उनी पनि श्रीमतीको उपचारको बहानामा भारतीय नेताहरूलाई नै साष्टाङ्ग गर्न गएका अनि दर्शन नपाएका, त्यसपछि उनी बौखलाएका भनेर म सुन्छु। त जे पनि भन्दिनँ त्यसो भन्दा।
होइन, किनकि यहाँलाई थाहा छ प्रचण्ड धर्मनिरपेक्षताको पक्षपाती हुन्। उनकै बलमा संविधानमा धर्मनिरपेक्षता पनि लेखिएको थियो। त्यसको समर्थनमा केपी शर्मा ओली कहिले पनि देखिएनन् अथवा यो व्यवस्थाप्रति केपी शर्मा ओली कहिले पनि सन्तुष्ट छैनन् भन्ने भनाइ पनि छ नि सर।
अब सन्तुष्ट असन्तुष्ट त हुन पाइयो नि त। मुख्य कुरा चाहिँ तिनै केपी ओली ती सबै असन्तुष्टिसँगै आम निर्वाचनमा गए। अब आम निर्वाचनमा गइसकेपछि जनताले 2/3 मत दिए। अब हामी के गरौँ त? मेरो हातमा त केही पनि न प्रचण्डको हातमा केही कुरा छ अहिले, के प्रचण्डको हातमा केही कुरा छ अहिले?
प्रचण्डलाई त सिद्धाउन केपी शर्मा ओली लागि पर्नु भएको छ भन्ने स्वयं प्रचण्डले भन्नुभयो।
त्यो त प्रचण्ड पहिला केपी ओलीलाई सिद्ध्याउन लागि पऱ्यो नि, एकले अर्कालाई
त्यसको दुष्परिणाम अहिले प्रचण्डले भोग्दैछन्।
पक्का हो नि त। यो त जुन अहिले जे जति राजनीति देखिएको छ यो त परिणाम मात्रै हो नि, यसको कारक त प्रचण्ड हो नि त। सबै यसमा इमान्दार हुनु पर्यो नि। कति हामीहरू एउटा अब के भन्ने बायस हौँ कि अपरिपक्व हौँ कि, यो अहिले जे राजनीति छ मध्यावधि लगायतको राजनीति यो परिणाम हो, यो कारण होइन। घटनामा कहिले पनि परिणामभन्दा कारणको बढी अर्थ हुन्छ।
कारण महत्त्वपूर्ण हुन्छ।
के कारणले मध्यावधि भयो त? ल भनौँ न कसैले, ल भनौँ त के कारणले मध्यावधि भयो? यिनीहरू भन्छन् केपी ओलीको द्वन्द्व दम्ब, केपी ओलीको यस्तो उस्तो भन्छन्, त्यति मात्रै हो त? केपी ओलीको दम्ब र अहङ्कारले मात्रै यति भएको हो त? के कारणले केपी ओली दम्बी र अहङ्कारी भयो त? त्यो चाहिँ यसमा आकर्षित हुँदैन। हिजो पार्टी एकता गर्दाखेरि चाहिँ केपी ओलीसँग, केपी ओलीको नेतृत्वको एमाले जस्तो एउटा अर्कै राजनीतिक प्रवृत्तिको समूहसँग प्रचण्ड जस्तो एउटा क्रान्तिकारी धारबाट विकसित भएको दलले पार्टी एकता गर्नुहुन्छ? के कारणले त्यो पार्टी एकता गरेको थियो? यो हो नि समस्याको जड त। किन एकता गरेको? हामीले त भनेका थियौँ यसको अर्थ छैन, यसले कुनै परिणाम दिँदैन। हामी जस्तो एउटा सामान्य मान्छेले देख्ने कुरा आफूलाई नेता हुँ भन्ने प्रचण्ड जस्तोले नदेख्नु अथवा त्यसलाई चाहिँ अन्डरमाइन गर्नु अनि अझै पनि म यसको नेतृत्व गरिरहन्छु भन्नु सुहाउँछ? त्यो सुहाउने कुरा हो त्यो? अहिले म यो नागरिक समाज, नागरिक आन्दोलन इत्यादि देखेर पनि मलाई त्यही नै कुरा भन्नु छ। नागरिक आन्दोलन अगाडि बढिरहेको छ, तेस्रो जनआन्दोलन भन्छन्, यावत कुराहरू भन्छन्।
प्रहरीको दमनको चर्को विरोध भइरहेको छ।
दमन त छोडिदिउँ न, त्यो दमन अर्को, त्यो फेरि त्यो बाई प्रोडक्ट हो। दमन त प्रहरीले त्यसै गरेर बाटो हिँड्दै गरेको मान्छेलाई कुट्या होइन नि त प्रहरीले। प्रहरी त त्यसको रियाक्सन दिइरहेछ, ऊ यताबाट पनि त ढुङ्गा हानिरहेछन् नि, त्यो छोडिदिउँ। कहाँ हामी आउनु पर्यो भनेर भनेदेखि त्यो नागरिक तेस्रो जनआन्दोलन भयो, त्यो नागरिक आन्दोलन सफल भयो, के हुन्छ त अब यहाँ? हिजो पो राजा थियो, मरेको प्रतिनिधि सभा पुनर्स्थापित गरे, शेरबहादुरलाई गोर्खाली राजा भएको हुनाले न्याय दिए, त्यस्तो हुन्थ्यो। अहिले त राजा छैन, राष्ट्रपतिसँग ती सब अधिकारहरू त केही पनि छैनन्। यो त प्रक्रियाबाट जानुपर्ने कुरा हुन्छ होला नि त। त्यसकारण अहिले जनआन्दोलनका माध्यमबाट होइन, अहिले प्रतिनिधिका माध्यमबाट र राज्यका संस्थाहरूका माध्यमबाट विषयलाई ट्र्याकमा ल्याउनुपर्छ। जस्तो अदालतको प्रक्रियाको कुरा छ, जस्तो निर्वाचन आयोगको कुरा त एउटा आइ नै गयो नि। निर्वाचन आयोग एउटा संरचना हो, यसलाई व्यवस्थित गर्ने तर्फको हो। किनभने यो व्यवस्था राजाले ल्याइदिएको, हामीले ल्याएको व्यवस्था हो नि त यो त। यो राजाले ल्याइदिएको व्यवस्था घोषणाबाट बनेको अहिलेको हो र सबै कुरा। त्यसपछि सर्वोच्च अदालत छ त्यहाँ, सर्वोच्च अदालतले सब जुडिस रहेको विषयमा त्यसको प्रतीक्षा गर्नु पर्यो नि त। गृहमन्त्रीले भनिसके यदि अदालतले निर्णय ढिलो
अदालतको फैसला ढिलो भयो भने चुनाव सर्न पनि सक्छ भन्नु।
अनि सरिहाल्छ त्यो। अब यो त मैले त 15 दिन अगाडि भनेको थिएँ। त्यसकारण अहिले हामी जम्मै एकगट भएर के ठाउँमा विषयलाई केन्द्रित गर्नुपर्छ भने अदालत छिटो निर्णय गर, तिमीले ढिलो गर्नाले जुन राजनीतिमा दुष्प्रभाव पर्न जाने जस्तो देखिँदैछ त्यस्तो अवस्थामा अदालतको छवि बिग्रिन्छ।
तर अदालत आफै अनिर्णयको बन्दी बनेको छ नि त यो भर्खर।
फैसलै आएन अझै।
त्यसो भने त्यसको जिम्मेवारी प्रचण्ड लिनुपर्छ, किनभने उनीहरूले नै पैसा खाएर अहिलेको न्यायालयका न्यायाधीश नियुक्ति गरेको भन्ने चित्रबहादुर केसीको सुनेको छ नि त्यो अन्तर्वार्ता चित्रबहादुर केसी।
उहाँले खरो रूपमा विरोध गर्नुभएको छ।
होइन, विरोध सिरोध भन्ने कुरा होइन, यिनीहरूले जबरजस्ती पैसा खाएर नियुक्ति गरे भनिरहेछ। यी अहिलेका जो न्यायाधीशहरू छन्, चुलेन्द्र त्यो केस संसदीय सुनवाई समितिमा चित्रबहादुर केसीले 31 दिन लडेको रहेछ। यिनीहरू गलत मान्छे छन्, यिनीहरूलाई अदालतमा लानु हुँदैन, किनभने यिनीहरू नै भोलि प्रधान न्यायाधीश हुने हुन्। हामीले हिजैदेखि के भनेको भनेदेखि तिमीहरूले न्यायालयलाई राजनीतिकरण गर्नु हुँदैन, कूटनीतिक नियुक्तिमा राजनीतिकरण गरिनु हुँदैन। अहिले भनिहाल्ने केपी ओली 306 चोटि गएको 2 वर्षमा 306 चोटि प्रचण्ड यहाँ आएका छन् र हरेकचोटि उनले एउटा न एउटा कुरा मागेका छन्। यस्तो फोहोरी पनि नेता हुन्छ कसै कुनै यस्तो पनि प्रचण्ड हुन्छ कहिले? 306 चोटि
थोरै समय होइन त्यो,
त यो सब बेहोरेर न केपी ओलीले हेपेका छन् प्रचण्ड। त्यसै हेप्या हो प्रचण्डलाई केपी ओलीले। यहाँ सम्धि बनाइदिएको छ, यहाँ भाइ बनाइदिएको छ, यहाँ बुहारी बनाइदियो भनेको छ, यहाँ भतिज बनाइदियो भनेको छ, यही नै गरेको छ। त्यसपछि उनले यो मान्छे पनि शेरबहादुर जस्तै रहेछ भन्ने लाग्यो, हेप्न थाले। अब अहिले म कमान्डर थिएँ, फलानो थिएँ भन्छन्। कमान्डर थिएन हो, कमान्डर त होइनन् नि। कमान्डर हुँदा त मानेकै थियो नि मान्छेले। प्रचण्डलाई केपी ओलीले थर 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 पिछा फेर्दै हिँड्थे त गाडी नै खोजिदिन्थे गुरिल्लाहरूले केपी ओलीको, ढुङ्गा हान्थे बालकोटमा गएर केपी ओलीलाई, चुनाव हराए झापाबाट। अब तिनै केपी ओली अहिले अघि भाइले भने जस्तो सङ्घीयता नमान्ने, धर्मनिरपेक्षता नमान्ने, फलानु नमान्ने, ती सबै चरणहरू पार गर्दै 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 केपी ओली त्यहाँ पुगेका छन्। अब केपी ओलीको सिंहासन डगमगाउने हो भने पहिला आफ्नो एउटा वर्चस्व र हैसियतलाई चाहिँ हैसियतशाली बनाउनु पर्यो, अनि मात्रै केपी ओलीको सिंहासन चाहिँ डगमगाउन सकिन्छ। होइन भने अब यी यस्तै हुन्छ, यी के परिणाम आउँछ यसबाट? समय घर्किँदै जान्छ। अब चुनावको जो बहाना गरिरहेछन् केपी ओलीले त्यो पनि नहुने दिशातर्फ जान्छ।
होइन? चुनाव समयमा हुँदैन भन्ने कुरा उठिरहँदा केपी शर्मा ओलीको वैकल्पिक अस्त्रहरू के के हुन सक्छ, उनले के के प्रयोग गर्न सक्छन्?
होइन, उनले त अब राष्ट्रपति शासन सङ्कटकाल तिनवटा हुन्न यो देशमा, मध्यावधि, सङ्कटकाल, राष्ट्रपति शासन, यो मुलुकको विघटन, यति हो यहाँको एजेन्डा। यी सबैहरू गफ हो, यिनीहरूले त्यो थाहै छैन कि यिनीहरूलाई त्यो कुरा। यो योजनाबद्ध नेपाली जनताको मुलुकप्रतिको आस्था गिराउने, यो मुलुकको कुनै सान्दर्भिकतै छैन, यो खालि हामीलाई शोषण गर्ने थलो हो भनेर जन जनमा एउटा निराशा पैदा गराइदिने प्रपञ्च, यिनीहरूलाई थाहा छैन यो कुरा। ए बाबा, जाबो एउटा मेलम्चीको पानी यहाँ आइपुग्न 28 वर्ष लाग्छ, त्यस्तो पनि हुन्छ कहिले? एउटा नेपाली अस्ति मलेसियामा एकजना यात्रु लिएर चाहिँ मलेसिया उड्यो अरे, 35 लाखको खर्च आउँछ एक फ्लाइटमा। एकजना यात्रु लिएर पनि जानुहुन्छ, त्यसरी उड्नुहुन्छ, अर्को जहाजमा राखेर ल भनेर गरिदिनु पर्दैन। अथवा किन नेपालीको साख त्यति तल आयो? मैले भने नि हिजोको एयरपोर्टको सुरक्षा व्यवस्था, किन नेपाल प्रहरी यति उदासीन भयो? हात्ती छिराइदिन्छ यो संसारमा नेपालको एयरपोर्ट मात्रै यस्तो हो जहाँ हात्ती छिराउन सकिन्छ भनेर एउटा तस्करै हो क्यारे, एउटा जेलमा छ अहिले पनि त्यो, उसले त्यस्तो अन्तर्वार्ता दिएको थियो। त्यो देख्दा मलाई हो जस्तो लाग्यो। आस्था राउतलाई थुन्छु पिट्छु कुट्छुसम्म भने नि यिनीहरूले, तर उनले सत्य बोलेको थियो नि। त मलाई थुन्ने छेक्ने मलाई देख्नेले त्यो 38 क्विन्टल सुनाउँदा कहाँ थिइस् भन्ने प्रश्न त ज्वलन्त हो नि। तर अहिले पनि हामीले चाहिँ नेपाल प्रहरीलाई व्यवस्थापन गर्न सकेका छैन, अहिले पनि तेरो मेरो हुन्छ त्यहाँ। यो चाहिँ सुरक्षा व्यवस्था बिग्रिने कारण हो नि त, नेपाल प्रहरीको कारण होइन नि। नेपाल प्रहरीलाई गैर जिम्मेवार बनाउने जुन प्रपञ्च राजनीतिले गर्यो त्यो चाहिँ कारण हो नि त। नत्र यही प्रहरी हो कस्तो ड्युटी गर्थ्यो, यही सेना हो कस्तो छवि छ विश्वमा, यही कूटनीतिक, यिनै कूटनीतिज्ञहरू हुन्, कस्तो हैसियत रह्यो विगतमा हिजो नेपालको, आज किन यो स्खलित भएर आयो भन्दा नेतृत्वको गलत भूमिका र पक्षपातपूर्ण व्यवहार र रवैयाले नै त यो भएको छ। त्यो कुरा मान्ने हो भने हामी सुधारतर्फ अगाडि बढ्छौँ। किन पहिला डायग्नोसिस गर्नु पर्यो, के रोग छ त्यो पत्ता लाग्नु पर्यो, अनि डाक्टरले प्रेसक्राइब गरिदिन्छ।
होइन, नेपालको मुख्य रोग नै यो व्यवस्था हो भनेर धेरैले भनिसके नि त्यति बेला।
जस्तै धेरै भनेको हुन् ती धेरै को हुन्?
सडकमा नागरिक अगुवाहरूले जसले नागरिक आन्दोलन गरिरहेका छन् यति बेला।
पटक्कै होइन, उनीहरू त यो व्यवस्थाका पक्षपातीहरू नै हुन्। यो व्यवस्थामा उनीहरूले भने जस्तो मान्छे प्रधानमन्त्री भएन भन्ने झगडा हो उनीहरूको, अर्थात् केपी ओली भएन त्यहाँ प्रचण्ड चाहियो भन्ने कुरा हो। यो व्यवस्थाको भनिसक्यो त, नारायण वाग्लेले भनेर प्रश्न उठायो नि त, केपीको ठाउँमा प्रचण्ड ल्याउने हो भने नागरिक आन्दोलनको अर्थ छैन भनिसकेको छ त। यो न मान्छेले वैकल्पिक राजनीतिक व्यवस्थाको बारेमा कल्पना गरेको मैले सुनेको छु। यी सबै एउटै चिन्तनका मानिसहरू हुन् र यिनीहरूको यो समाज रूपान्तरणको प्रक्रिया होइन, यिनीहरूको यो धन्दा चलाउने कुरा हो, यो उनीहरूको व्यवसाय हो, राजनीतिक व्यवसाय। अघि मैले भने नि, विनोद चौधरीको चाउचाउ फ्याक्ट्री र नेकपाको बिचमा केही फरकै छैन। चौधरी चाउचाउ बेचेर पैसा कमाउँछन्, यिनीहरू विचार बेचेर पैसा कमाउँछन्, त्यति हो कुरा। यो घटी पनि होइन बढी पनि होइन, राम्रोसँग बुझे हुन्छ नेपालीले यो कुरा। र राजनीतिक व्यवसाय होइन, न धर्म चाहिँ व्यवसाय हुन्छ। धर्म त आस्था हो नि, राजनीति पनि त्यस्तै आस्था हो। धर्मलाई पनि दुरुपयोग गर्न पाइँदैन, राजनीतिलाई पनि दुरुपयोग गर्न। जब धर्म र राजनीतिलाई दुरुपयोग गरिन्छ अथवा अपराध पनि कुरा त्यही हो, अपराध र राजनीतिको बिचमा जब चाहिँ लक्ष्मण रेखा हुँदैन भने अनि कुरा बिग्रिन थाल्छ।
ठ्याक्कै यहाँले अब मुलुक नै विघटित हुने हो कि भन्ने त्यो आशंका पनि पैदा गरिरहँदा अबको समयमा साँच्चीकै विकल्प भनेको के हुन सक्छ? कस्तो मोडबाट देश अगाडि बढ्यो भने साँच्चीकै यो जोखिमबाट हामीले न्यूनीकरण गर्न सक्छौँ अथवा सेफ पोजिसनमा अगाडि बढ्न सक्छौँ?
त्यो त पहिलो यो नेतृत्वले आत्मसमीक्षा गर्नु पर्यो, हामी कहाँ चुक्यौँ, हामी कहाँ बिग्रियौँ। यो नेतृत्वले फर्केर हेर्नु पर्यो नि, कहाँबाट हामी कसरी आजको ठाउँमा आइपुग्यौँ। किन यो त एक दिनको कुरा होइन नि, यो त अनन्त समय यही गर्नाले नै हामी यहाँ छौँ। पहिलो त यो नेतृत्वलाई नै सुध्रिने, आत्मसमीक्षा गर्ने र अघि मैले भनेको विघटनको आशंकालाई प्रतिरोध गर्ने, त्यो नियति नपुग्दै देशलाई दुर्घटनाबाट बचाउने। पहिलो त म यो नेतृत्वलाई नै यो जिम्मेवारी दिन चाहन्छु। उसले त्यो गर्दैन भने एउटा राम्रो नेतृत्वको एउटा उदय आजको प्रश्न हो। एउटा राम्रो इमरान खान चाहिएको छ यो देशमा भनेको छु नि मैले। त्यो इमरान खानले मात्रै यो देशलाई अब भड्खालोमा जानबाट रोक्न सक्छ। अब त्यस कारण म अहिले पनि म एउटा राजनीतिक सोच पनि भएको मान्छे, यो नेतृत्वलाई मान्ने खालको पनि म मान्छे भएको हुनाले म अझै पनि यिनीहरूलाई यो अवसर दिन चाहन्छु, भाइ तिमीहरू सुध्र, तिमीले जुन छोरी बुहारी स्वास्नी बोकेर हिँड्यौ त्यसको परिणाम आज देशले भोग्दैछ। अलिक लज्जाबोध हुनुपर्ने। लोकतन्त्रमा पनि नेता स्वास्नी हुँदैमा राष्ट्रपति, छोराको स्वास्नी हुँदैमा मन्त्री, छोरी हुँदैमा मतपत्र च्यातेर पनि मेयर, त्यस्तो हुन्छ र? हुन्छ त्यस्तो भन्नु त? पत्रकार पनि त मान्छे होला नि त, कि यी कुरा काल्पनिक हुन्? रोक्नु पर्यो नि यो त घिनलाग्दो कुरा हो।
अब ठ्याक्कै एकचोटि फ्ल्यासब्याक गर्न चाहन्छु। पुस 5 गते प्रतिनिधि सभा विघटित भइसकेपछि जति पनि राजनीतिक सङ्कट गहिरिँदै गएको छ, यो अवस्थामा प्रधानमन्त्री अलिकति नरम भइदिएको खण्डमा अथवा प्रधानमन्त्रीकै अभिव्यक्तिले नै प्रचण्डहरूलाई उत्तेजित बनाइरहेको छ। यो अवस्थामा प्रधानमन्त्रीले भन्नुभएको छ नि त, संसद विघटनको विरोध गर्नेहरू राष्ट्रविरोधी तत्त्व हुन् भनेर भन्नुभएको छ। फेरि प्रचण्डले पनि भन्नुभएको छ अस्तिको आन्दोलनले भएन, त्योभन्दा अझ बृहत आन्दोलन गर्नुपर्छ, केपीले अझै चेत खुलेको छैन भनेर भन्नुहुन्छ। यस्तो अराजक अथवा दुई नेता बीचको द्वन्द्वले नै मुलुक नै द्वन्द्वग्रस्त त भइरहेको छैन।
त्यही त भन्छु, त्यो उनीहरूको प्रवृत्ति नै देश सिद्ध्याउने खेल हो भनेर। उनीहरू के भन्थे भने हामीलाई 2/3 दिनुभयो भने हामी चाहिँ सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ, 50 वर्ष हामी एकताबद्ध भएर शासन गर्छौँ, काम गर्छौँ। हाम्रो एकता देखेर प्रतिक्रियावादीहरू आत्तिएका छन्, कम्युनिस्टको एकता यो भन्थे होइन त। अहिले उनीहरूले यो भनेको त 3 वर्ष पनि त काटेको छैन। अब अहिले उनीहरू नै एक अर्काको विरुद्धमा सडकमा उत्रिएका छन्। कति यिनीहरूलाई थोरै पनि लज्जा बोध हुँदैन। आफ्नै पार्टी, आफ्नै मतदाताहरूले प्रतिनिधि बनाएका प्रतिनिधिहरूको विरुद्धमा एकले अर्कालाई सिद्ध्याउने जुन भस्मासुर प्रवृत्ति यिनीहरूले, जुन यिनीहरूमा यदुवंशी चरित्र यिनीहरूमा चाहिँ हाबी देखियो, यति अलिकति पनि क्या अलिकति अलिकति यो कुनै शत्रुले पनि यो कुरालाई त सहज रूपमा लिन्छ जस्तो लाग्दैन मलाई।
होइन, निकृष्ट भएर उहाँहरूले गाली गलौजमा उत्रिनु भएको छ। 3 वर्ष कसरी टिक्यो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त 3 वर्ष प्रष्टै थियो नि, केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो, यो बुढो मरिहाल्छु म प्रधानमन्त्री हुन्छु भनेर कुरेर बसेका, बुढो मरेन कुरो त यति हो नि। र अहिले उनीहरू आफै भन्न थाले।
होइन, 2.5 वर्षको सहमति प्रचण्डले नछोडेको भए यो उत्पन्नै हुने थिएन भन्ने कोणबाट पनि हेरिन्छ नि।
त्यो भएको भए त अहिले जुन नागरिक आन्दोलन उठिराखेको छ, बौद्धिकहरूले जे कुरा भनिराखेका छन् त्यो विधिबाट भए पनि केपी ओलीलाई ठेगान लगाउनुहुन्थ्यो, किनभने त्यो गल्ती चाहिँ केपी ओलीको हुन जान्थ्यो। अब यहाँ त केपी ओली नै 5 वर्षको प्रधानमन्त्री हुन् भनेर पटक पटक प्रचण्डले नै बोलेका छन्, किनभने मरिहाल्छ यो भन्ने उनीहरूको दुराशय थियो। अब सुरेन्द्र पाण्डेले भनिरहेको छ मेरो बढीमा 18 महिनादेखि 22 महिना हो, त्यसपछि पार्टी तपाईँकै हो, पटक पटक भन्नु उनी भनेकै छ नि, मरेन बुढो यति हो के कुरा। भनेपछि कसैको मृत्युको चाहिँ कामना गरेर रिक्त भएको ठाउँमा म प्रधानमन्त्री हुन्छु र अनि चट्टाबट्टा मन्त्री महामन्त्री हुन पाउँछन् भनेर यत्रो राजनीति चलाउने भनेपछि कति गलत मान्छे हुन्थ्यो यिनीहरू।
बुढी मर्ने अनि खाउला भने जस्तो भयो नि।
खाउँला, यो त नाङ्गो कुरा हो नि त यो। अन्यथा प्रचण्ड जस्तो नेताले, माओवादी जस्तो पार्टीले, केपी ओली जस्तो नेता वा एमाले जस्तो पार्टीसँग पार्टी एकता यस्तो पनि बेइमान गर्नुहुन्छ कहिले? ल ठिक छ, गल्ती भयो उहाँलाई लाग्छ भने त्यसलाई त रियलाइज गर्नु पर्यो नि, नेतृत्व परित्याग गर्नु पर्यो नि। हिजो 45 सालमा मोहन वैद्यले सानो एउटा सेक्टर काण्ड भएको कुरालाई जिम्मेवारीमा लिँदै ल भनेर प्रचण्डको हातमा नेतृत्व सुम्पिदिएको हो कि होइन? हिजो माधव नेपालले चाहिँ पहिलो संविधान सभामा पार्टी पराजित भएपछि नेतृत्वबाट पन्छेको हो कि होइन? त्यत्रो ब्लन्डर गरेको छ केपी प्रचण्डले। राजनीतिक दलहरूले त्यही कारण नेपाललाई धर्मनिरपेक्ष गराएको हो भनेर म बुझ्छु। अब अहिले तिनीहरू नै फेरि यो बवन्डर गरिराखेका छन् र उनीहरूलाई यस प्रकार लडन्त भिडन्त गराएर हिन्दू राज्य र हृदयेन्द्रको कुरा आइराखेको छ। यिनीहरू के हेरेर बसिरहेछन् त? पहिला यिनीहरूले यसको चाहिँ फोरफारक गर्नुपर्छ, अनि मात्रै हामीले यो विषयलाई अगाडि बढाउनुपर्छ। म त्यसरी बुझ्छु। अब जसलाई जे मन लाग्यो त्यसरी बुझ्ने हो, जसलाई जे मन लाग्यो त्यसरी गर्ने हो भने त केही पनि भन्नु छैन। अब प्रचण्ड केपी ओली पशुपति जाँदा हिन्दू राज्य आउने, प्रदीप गेवाली नयाँ दिल्ली जाँदा भारतको दलाली हुने।
अहिले दुईटा समूहहरू जुत्दैछन्। संविधानले ठिक बुद्धि पुर्याएर होइन एउटा तर्कयुक्त ढङ्गले डिसिजन ल्याएन भने यी दुईटा खेमाको लडाइँले भोलि एउटा आगो बल्ने एउटा स्थिति बनिरहेको छ। त्यस कारण यसमा धेरै जोखिमहरू छन्। यो समयक्रममा यो ठिक ढङ्गले हल भएन भने एन्टी डेमोक्रेटिक होइन अप्रजातान्त्रिक कामहरू हुन सक्छन्, होइन नसोचेका गलत कामहरू हुन सक्छन् जसले देशलाई नै जोखिममा पुर्याउँछ। त्यस कारण यो संविधान नभएको प्रावधान, संविधानमा नभएको प्रावधानबाट गएको हुनाले संविधानसँग बाजेको छ यो कदम, 5 गतेको कदम। दोस्रो कुरो ए व्यापक जोखिमयुक्त छ, त्यसकारण हामीले त्यसलाई नमानेको। त्यसलाई सर्वोच्चमा बहसमा गएको छ छलफलमा, त्यसलाई हामीले welcome गऱ्यौँ। सर्वोच्चले अघि भने जस्तो व्यापक दृष्टिकोण लिएर के गर्दा ठिक हुन्छ उसले फैसला गरोस् होइन। दोस्रो कुरा। तेस्रो कुरा, राजनीतिक कोणबाट तपाईँले प्रश्न गर्नुहुन्छ भने चुनावले अहिलेका सत्ताधारी बिचको द्वन्द्व र समाजमा उत्पन्न भएका द्वन्द्वलाई डेमोक्रेटिक निकास देला कि पुनर्स्थापनाले देला भनेर तपाईँले प्रश्न गर्नुभयो। मेरो जवाफ हो, राजनीतिक जवाफ हो, चुनावले चाहिँ दिन्छ। यो पुनर्स्थापनाले भन्दा चुनावले दिन्छ, किनभने अब सत्ताधारी जुन अहिले विभाजित भएका छन्, भोलि पार्टी बनेर चुनावमा गयो भने नेपाली सोसाइटीमा उनीहरूको स्थान के हो भन्ने कुरो जनताले तय गर्छन्। दुईटा मध्ये कुन अगाडि कुन पछाडि भन्ने पनि जनताले डिसाइड गर्छन्। तपाईँ हामीले भनेर उनीहरू मान्नेवाला छैनन् होइन। दोस्रो कुरा के भने यो बाहेक अरू पनि द्वन्द्वहरू छन् नि होइन। देशमा अब भनेको हिजै देखिरहेका 5वटा द्वन्द्व, त्यसको सम्बोधन गर्नुपर्ने जरुरी छ। बाह्य शक्तिको यति धेरै व्यापक चलखेल भएको छ, त्यसको सही ढङ्गले सम्बोधन गर्नु जरुरी छ।
होइन, अदालतीय फैसलाबाट देश चुनावमा जाने अवस्था आएको खण्डमा प्रचण्ड र नेपाल समूहहरू चुनावमा जान सक्नु होला, त्यो आधार छ?
अनि त्यसैले म भन्छु, अब यति भनेपछि तपाईँको प्रश्नमा आउला, त्यो कुराहरू छन्। अनि देशमा उत्पन्न भइरहेका विभिन्न सङ्कटपूर्ण विषयहरू तिनीहरूको निकास कसरी हुन सक्ला होइन। यी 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 लगायत अघि भने संविधान र सिस्टममा पनि आएका जुन प्रश्नहरू छन् होइन, ती संविधान र सिस्टममा आएका प्रश्नहरूको जवाफ के हुन सक्ला, यी विषयहरूले पनि चुनावमा जान पाउँछन् के। यी बेला यहाँ भने पोलिटिकल पार्टीले कसै न कसैले कुनै न कुनै कुरो त उठाउला। जस्तो नेकपा माओवादीले पनि यी विषयलाई लिएर नै आफ्नो घोषणापत्र बनाउनेछ र जनतामा हामी यी समस्याहरूलाई यस ढङ्गले हल गर्छौँ, हामीलाई भोट दिनुहोस् भनेर हामी जानेछौँ होइन। त्यसकारण यो समाजमा उठिरहेका द्वन्द्व र सत्ताधारी दलहरूको समूहको बिचमा भएका द्वन्द्वको चाहिँ डेमोक्रेटिक निकास भनेको चुनावै हो होइन। त्यसकारण हामी त्यसलाई चाहन्छौँ। अब पुनर्स्थापनामा गयो भने के हुन्छ, यी दुईटाको बिचको द्वन्द्व त रहन्छ नि। अब एउटै पार्टीको रूपमा यिनीहरूको झगडा हिजो 76 सालको फागुनदेखि मुखरित भएको थियो होइन।
सङ्कटका लागुवा पर्ने अवस्था आउन सक्छ।
त्यो पछि अब अहिले उनीहरू अब झन् ढङ्गले जुन ढङ्गले वल्लो किनार पल्लोतिर त एकअर्काको मुखै नहेर्ने शत्रुवत ढङ्गले गइरहनु भएको छ होइन। एकदम आन्दोलन चाहिँ शाकाहारी होइन मांसाहारी बनाउने, हिंसात्मक ढङ्गले बनाउने, टाउको फोड्ने ढङ्गले जाने घोषणा गरिरहनु भएको छ। यो राम्रो लक्षण होइन। त्यस कारणले गर्दा यो द्वन्द्व भोलि पुनर्स्थापना भयो भने त्यो द्वन्द्व हुन्छ। दोस्रो कुरो त्यसपछि गठबन्धन सरकार बन्लान्। अब सिङ्गो एक पार्टीको सरकार त चलेन, 5 वर्ष भनेपछि गठबन्धन सरकार कति महिना चल्ने हो, पटक पटक सरकार गिर्ला, त्यसले गर्दा अस्थिरता पनि आउँछ, त्यसले गर्दा भ्रष्टाचार पनि बढ्छ, त्यसले गर्दा बाह्य शक्तिले पनि चलखेल गर्छन्, देश झन् झन् कमजोर हुँदै जान्छ। त्यसकारण नेकपा माओवादीले राजनीतिक ढङ्गले यो पुनर्स्थापनालाई अहिलेका द्वन्द्वको निकास ठान्दैन होइन, डेमोक्रेटिक निकास। मैले भनेको यो कतिपयले ठान्छन् कि म कम्युनिस्ट भएकोले यसले आमूल परिवर्तनको निकास भनेर भनौँ भन्ने ठान्छन्, त्यो होइन। मैले भनेको अहिलेको सन्दर्भको निकास मैले कुरा गरेको छु। अहिले जुन हामी 62-63 को अग्रगामी परिवर्तन होइन, यसको प्रगतिशील परिवर्तनमा छौँ, त्यो परिवर्तनको क्रममा कैयौँ राम्रा कुराहरू पनि भएका छन्, देश अनुकूल पनि छन्, कैयौँ नराम्रा कुरा परिवर्तन भएका छन् जो देश अनुकूल छैनन्, त्यसलाई काँडछाँड गरेर हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। अहिले यो 62-63 को आन्दोलनले ल्याएका जुन प्रगतिशील परिवर्तनहरू, अग्रगामी परिवर्तनलाई त्यसलाई काटछाँट गरेर परिमार्जित गरेर व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने अहिलेको अवधि हो। र नेकपा माओवादीले के चाहन्छ भने यस्तो अघि मैले भनेका ती द्वन्द्वको समाधानको एजेन्डा लिएर देशमा एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक विकल्प बनाउने एजेन्डा सहित हामी पनि चुनावमा जान्छौँ होइन। यसरी अरू दलहरू पनि जालान्। त्यस कारण यो यसकारण भने रुलिङ पार्टी बिचको झगडालाई निकास दिने को दुई समूहलाई र समाजमा विभिन्न कारणवश हिजो देखिरहेका द्वन्द्व, पछि केपी ओलीको सरकार बनेपछि उत्पन्न भएका द्वन्द्व र संविधान र व्यवस्थामा पनि देखिएका त्रुटिहरू होइन, त्यसको परिवर्तन गर्न जनताले खोजेका प्रयत्नहरू, यी सबै कुराहरूलाई ले पनि एउटा जनतामा जान पाउँछन् र त्यसले डेमोक्रेटिक निकासको निम्ति प्रयत्न गर्न पाउँछन्। त्यसले के भने देशमा भएका यी जुन द्वन्द्वहरू छन्, मैले उल्लेख गरिसकेँ, यी द्वन्द्वहरूले निकास नपाएर यिनीहरू गुम्फित भएर विस्फोटक ठाउँमा नपुगुन् भन्नुको निम्ति पनि चुनाव हुन जरुरी छ। त्यही कारण चुनाव चाहिँ हाम्रो राजनीतिक निर्णय हो, संवैधानिक र कानुनी निर्णय सर्वोच्चले गर्ने हो। त्यही कारण कसै कसैले भने जस्तो सबै सर्वोच्चले नै निर्णय गर्छ, जे गरे पनि त्यसको पुच्छर भएर जान्छौँ भनेर कसैले होच्याएर कुरा गर्छन्, नेकपा माओवादीले त्यसो भनेको होइन। हामीलाई राम्ररी थाहा छ कि अहिलेको सन्दर्भमा चाहिँ नेपालमा जनगणतन्त्र कायम गर्ने स्थिति होइन। यद्यपि होइन, जनगणतन्त्र नेपालको आमूल परिवर्तनको एउटा लक्ष्य हो, सुदूर लक्ष्य हो, त्यो एउटा भविष्यको रणनीतिक एउटा लक्ष्य हो, तर तत्कालीन लक्ष्य होइन। र मैले यो पनि भन्दछु कि नेकपा माओवादीले 2052 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउँछु भनेर काम सुरु गरेको हो नि। जनगणतन्त्र, यो कुरा बुझ्नुहोस्। तर त्यसबेलै सुरुमा मैले र अरू धेरैले भनेका थियौँ कि यो कार्यनीति गलत छ, यो कार्यान्वयन हुँदैन, राष्ट्रिय कारणले मात्रै होइन अन्तर्राष्ट्रिय कारणले पनि हुँदैन। 10 वर्षको उहाँहरूको ट्रायलपछि पनि त आखिर त जनगणतन्त्र त आएन। अहिले बुर्जुवा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र छ होइन, किन आएन? ती मान्छेहरू जो अहिले जनगणतन्त्र चाहिन्छ भन्छ उनीहरूले यसको जवाफ दिनु पर्यो होइन। र यो वास्तवमा मेरो जवाफ के हो भने यो किन आएन भन्दा नजिकको छिमेकीले माओवादी पार्टीलाई आफ्नो स्वार्थ पूर्ति गर्न खेलायो, नेपालको भइरहेको इस्टाब्लिसमेन्टलाई ढाडेर विदेश परस्त एउटा भनौँ न सञ्चालक, सत्ता सञ्चालकलाई कायम गर्ने उद्देश्यको उसको उद्देश्य प्राप्त गर्नको निम्ति माओवादीलाई सघाएको हो, उसले क्रान्तिमा सघाएको होइन। अब यो त्यसको माओवादी त्यो आन्दोलनका नेताहरू प्रचण्ड, बाबुराम लगायत अब भनौँ न मोहन वैद्य, सीपी गजुरेलले पनि बुझ्नुपर्छ कि यो उहाँहरूलाई सघाएको होइन कि भारतले नचाहेको शक्तिलाई फालेर भारतले चाहेको शक्तिलाई ल्याउनको लागि सहेको, तर तपाईँहरूले गलत बुझ्नु हो।
तपाईँहरूले गलत बुझ्नुभयो र गलत ठाउँमा पुग्नुभयो, होइन? अहिले भन्ने हो भने भारत र पश्चिमाहरूको विरोधको कारणले, असहयोग विरोध र प्रतिवादको कारणले, जुन कारणले माओवादीले जित्न सक्दैन थियो, जनगणतन्त्र आएन। यो वस्तुगत कारण हो। त्यही कारण यो जनगणतन्त्रको निम्ति लड्ने कार्यदिशा लिनु 2052 सालमै लिनु गलत थियो। अब यो व्यवहारले प्रमाणित गरिसकेपछि पनि जसले त्यसलाई समीक्षा गर्दैन, त्यसलाई स्वीकार गर्दैन, त्यसको कारण अगाडि सार्दैन, त्यो मार्क्सवादी नै होइन। आखिर माओसेतुङले भन्नुहुन्छ कि नीति जाँच्ने कसी व्यवहार हो। र माओवादीले 52 सालदेखि भन्यो, 52 सालदेखि सीपी मैनालीले अरूले भन्यो कि यो गलत छ है साथीहरू, तर उनीहरूले मानेन। ट्रायल व्यवहारमा गए, 10 वर्ष गरे, 10 वर्ष गरे पनि त 17,000 मान्छे मऱ्यो, खर्बौँको सम्पत्ति नोक्सान भयो, लाखौँले दुःख पाए, होइन? अब तर पनि त जनगणतन्त्र आएन। यो आएपछि बुझ्नु पर्यो नि उनीहरू किन आएन भन्ने कुरो जवाब दिनुपर्छ नेतृत्वले। थाहा छ प्रचण्ड र बाबुरामलाई कि यो इन्डो वेस्ट शक्तिको कारणले, भारत र पश्चिमाहरूको शक्तिको कारणले नआएको भन्ने उनीहरूलाई थाहा छ, तर उनीहरूले पार्टीमा यो कुरा राखेनन्, छलफल गरेनन् र यो शक्तिलाई नचिन्नु र 52 सालमै सशस्त्र सङ्घर्ष गरेर कम्युनिस्ट गणतन्त्र, जनगणतन्त्र ल्याउन सकिन्छ भन्नु हाम्रो गल्ती रहेछ भनेर उनीहरूले स्वीकार गर्नुपर्छ, होइन? उनीहरूले त स्वीकार नगरेकोले के भयो?
तर त्यो स्वीकार्ने पक्षमा हुनुहुन्न उहाँहरू।
होइन, अब त्यो नगरेको हुनाले नै माओवादी चिराचिरा परेको न हो। माओवादी चिराचिरा किन परेको भने उनीहरूले इन्डो वेस्ट शक्तिको कारणले गर्दा हिजो युनिफाइड एकीकृत रहेको माओवादीले नेपालमा जनगणतन्त्र ल्याउन सकेन। यो कुरो बाबुराम र प्रचण्डलाई राम्ररी थाहा छ, तर बाबुरामले स्वीकारे, प्रचण्डले अब हारेको पहलवान सुतेर पनि खुट्टो ठाडो गरेर मैले जितेँ भने जस्तो प्रचण्डले खुट्टो ठाडो गरेर जितेकै अभिनय गरिरहनु भएको छ। त यसले गर्दा के हो भने अहिले उहाँको पार्टी चिरा चिरा धुजा धुजा भयो। किनभने जनगणतन्त्र 52 सालदेखि नै ठिक थियो भने अहिले पनि त्यो ठिक छ। त्यही कारण बाबुराम प्रचण्डहरूले विश्वासघात गरेकोले, गद्दारी गरेकोले मात्रै यस्तो भएको हो। त्यस कारण हामीले जनगणतन्त्रकै दिशा लिनुपर्छ, त्यसैको निम्ति प्रयत्न गर्नुपर्छ भनेर अहिले कैयौँ प्रचण्डबाट अलग भएका पार्टीहरू, मैले अघिको नाम लिएँ भने पनि होइन, क्रान्तिकारी माओवादी होस् या विप्लवको नेकपा होस् अथवा अब यो भनौँ बोल्सेविक नेकपा होस् होइन, अथवा नेकपा माओवादी केन्द्रका दुईटा समूहहरू हुन् अथवा आहुतिजीको वैज्ञानिक समाजवादी हुन्, उनीहरूलाई त्यो अहिले पनि त्यो धङधङै छ। अहिले तत्कालीन विकल्प नै जनगणतन्त्र हो भन्ने पुग्नु रहेछ। उहाँले यो कारण चाहिँ प्रचण्डहरूले हिजो गल्ती भएपछि पनि त्यसलाई स्वीकार नगर्नको कारणले, अस्वीकार गर्नको कारणले यस्तो भएको हेर्नुहोस्। त्यस कारणले त्यो यस्ता जुन छन् अब धेरै यस्तो भएको हुनाले अहिलेको सन्दर्भमा हिजोको भन्दा अप्ठ्यारो र साँघुरो स्थिति छ। अहिले देशमा जनगणतन्त्र ल्याउनको निम्ति ल्याउने कार्यनीति लिनु राष्ट्रिय कारणले पनि अन्तर्राष्ट्रिय कारणले पनि गलत छ, होइन? अहिले यस्तो स्थिति छ कि डोनाल्ड ट्रम्पकै पालादेखि संयुक्त राज्य अमेरिका चीनमा सत्ता पलट गर्न, होइन, यो सोभियत सङ्घ जस्तो त्यहाँ पुँजीवादको पुनर्स्थापना गर्ने काममा ऊ लागिरहेको छ। घोषित ढङ्गले माइक पोम्पियोले त वासिङटनको एउटा थिङ्क ट्याङ्कको कार्यक्रममा स्पष्टै भनेका छन् कि चिनियाहरू हामीले भनेको दिशामा आउँदैनन् भने त्यहाँ सत्ता परिवर्तन गरिनेछ, खुलेआम भनेका छन्। अब सत्ता परिवर्तनको त्यो स्पिडसँग डोनाल्ड ट्रम्पहरू पनि असहमत छैनन्, होइन? उनीहरू पनि अब समाजवादी व्यवस्था भएको चीनलाई सोभियत सङ्घ जस्तो तोडफोड गर्नको निम्ति उनीहरू पनि वैचारिक रूपले उनीहरू पनि तयार छन्। त्यस्तो स्थिति भएकोले अहिले अब हामी चीनको समाजवादी चीनको छिमेकी भएकोले गर्दा अब अति महाशक्तिले नेपाललाई पनि प्रयोग गरेर चीनलाई तोड्न खोजिरहेको यो स्थितिमा चीनमा भएको समाजवादी सत्तालाई त तोड्न लागेका छन् भने नेपालमा समाजवादी सत्ता अथवा जनगणतन्त्र आउन उनीहरूको अनुमति, उनीहरूको सहयोग होला, उनीहरूले नरोक्लान्। त्यही कारण यो अहिलेको सन्दर्भमा अहिले जनगणतन्त्र कायम गर्ने कार्यनीति लिने कुरा नै गलत कुरा हो। हिजो 52 सालमा जुन प्रचण्डजीहरू, वैद्यजीहरू, सीपी गजुरेलजीहरू, अरू विभिन्न जीहरूले जुन गर्नुभयो त्यो नै गलत थियो भन्ने कुरो व्यवहारले प्रमाणित गरिसक्यो। होइन भने त्यो सही थियो भनेर उहाँले प्रमाण देखाउनुहोस् न, होइन? व्यवहारले देखाएको कुरा पनि स्वीकार गर्नुहुन्न भने उहाँहरू कसरी मार्क्सवादी हो, होइन? माओसेतुङले नै भन्नुहुन्छ कि सत्यको आधारमा, तथ्यहरूको आधारमा सत्यमा पुग्नुपर्छ। तथ्यहरू त यति देखिए नि कि उहाँहरूले लड्नुभयो, जनगणतन्त्र आएको छैन, पार्टी चिरा चिरा परेको छ, भन्नु 17,000 भन्दा बढी मानिसहरू मारिएका छन्, खरबौँ सम्पत्ति नष्ट भएको छ, लाखौँ मान्छेले दुःख पाएका छन् र पछि फर्केर आउँदा उहाँहरूले नेपाललाई आयुध गर्ने कैयौँ एजेन्डा बोकेर आउनुभएको छ। यति नोक्सान भएको छ। यसले त 52 सालमा सशस्त्र सङ्घर्ष गर्ने कारण यति गलत थियो भनेर भन्ने त पर्याप्त आधारहरू छन् नि। तर किन प्रचण्ड भन्नुहुन्न, किन वैद्य भन्नुहुन्न, किन सीपी गजुरेल भन्नुहुन्न? उहाँहरू मार्क्सवादी हो भने भन्नुपर्ने हो कि होइन? कि उहाँहरूले अर्को तथ्य ल्याउनु पर्यो? उहाँहरूले नलडेको होइन, अघि मैले भने जति घटना भएर पनि उहाँहरू जनगणतन्त्रमा पुग्नु भएन, अथवा जनगणतन्त्रमा उहाँहरू पुगेनन्। उहाँहरू युनिफाइड हुँदा जति शक्ति थियो, अहिले क्रान्तिकारी माओवादीमा हिजो युनिफाइड नफुटेको माओवादी पार्टीको तुलनामा 1% पनि तागत छैन उहाँहरूसँग। वैद्य भने नेकपा चन्दसँग पनि हिजो एकीकृत माओवादीको टाइमको बेलाको शक्तिको तुलना गर्ने हो भने त्यसको 3-4% पनि छैन। हिजो 100% हुँदा नसक्ने, अहिले 1% 5% हुँदा सक्ने, यो सही कार्यनीति हुन्छ? हुँदैन। त्यही कारण उहाँहरू चाहिँ एउटा भनौँ न, यो एउटा भनौँ ओसिफाइड भन्छ अङ्ग्रेजीमा, अथवा यो एउटा जमोट भएको होइन, एउटा आकार लिइसकेको सिद्धान्तको पछि लागिरहनु भएको छ। उहाँ एउटा आग्रहमा हुनुहुन्छ। उहाँहरूले दिमागको चिन्तनलाई खोल्नुपर्छ, उहाँहरूले एकदम खुला दिमागले तथ्यहरू पढ्नुपर्छ। उहाँहरूले जनगणतन्त्र ल्याउन जुन लड्नुभयो, कसरी लड्नुभयो, के गर्नुभयो, कति नोक्सान भयो, कति के भयो र किन आएन भन्ने कुरो एउटा ठेगानमा पुग्नुपर्छ होइन। यो आउन फेरि अब जनगणतन्त्र यो ठिक छ, जनगणतन्त्र आमूल परिवर्तन नभइकन समाजभन्दा जान सकिँदैन, सीपी मैनाली पनि मान्छ, त्यो एउटा रणनीतिक लक्ष्यको कुरा हो। तर अहिले नै यो केपी ओलीको सरकारलाई उहाँहरूले तथानाम गाली गर्नुहुन्छ र यसको विकल्प भनेको जनगणतन्त्र भन्नुहुन्छ, के यो सम्भव छ? होइन, त्यही कारण सम्भव छैन।
समय सान्दर्भिक छ भन्ने प्रश्न उठ्छ।